श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल यो साउन महिना चलिरहेछ र भाद्र महिना प्रारम्भ हुँदैछ र हामीले विशेष गरेर सन् 2024 जुन सेप्टेम्बर महिना अङ्ग्रेजी महिना अनुसारको मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि आगामी महिना तपाईको लागि कस्तो छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि समग्रमा सम्पूर्ण विषयहरूको बारेमा चर्चा गर्नेछौँ। कस्तो रहन्छ त 2024 सेप्टेम्बर महिना तपाईको लागि? आज हामी यसैका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु म। अब वृष राशिका व्यक्तिहरूका लागि 2081 साल यो जुन सेप्टेम्बरको महिना छ तपाईको लागि अत्यन्त उत्तम प्रबल सम्भावना, जीवनमा खुसीहरू फर्केर आउने एउटा नयाँ ऊर्जा, नयाँ बाटो, नयाँ जीवनहरू, धेरै सकारात्मक ऊर्जाहरूको प्राप्ति हुने योगहरू देखिएको छ। आफ्नो मेहनतले, आफ्नो कर्मले, तपाईले परिश्रमद्वारा एकदमै कुनै पनि क्षेत्रमा सफलता प्राप्ति, कार्यक्षेत्रमा अत्यन्त बलियो योगहरू बनाउन, आफ्नो नाम दाम इज्जत कमाउन र यस महिनामा तपाईको लागि अद्भुत शुभ योगहरू बनेका छन्। यस महिनामा केही शनि र सूर्यको आमुन्य सामुन्य भेट हुँदाखेरि तपाईलाई अति आत्मविश्वासको शिकार हुनुपर्ने अवस्था देखिन्छ। केही शनि र सूर्यका कारणले थोरै प्रभाव चाहिँ आउन सक्छ, समस्याको पनि सामना गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। तर शनि ग्रह सूर्य ग्रहको अलिकति स्वस्ति शान्ति वैदिक विधिबाट जानुभयो भने राम्रो हुन्छ। तपाईको स्थिति मेहनत, व्यक्तिगत जीवनमा खुब मेहनतले तपाईको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र तपाईको बाधाहरू, अवरोधहरू, समस्याहरू निरन्तर मेहनत आफूले जारी राखिनेछ, जसले तपाईलाई अचानक गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा आदि अचानक लाभ हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिको कृपा लग्नमा रहँदा मङ्गल ग्रहको पनि कृपा रहनेछ, जसले तपाईको लागि व्यापारमा अत्याधिक वृद्धि हुने, प्रेम सम्बन्धमा वृद्धि हुने, बीचमा तपाईको केही खटासहरू, बाधाहरू थियो भने त्यसबाट मुक्ति पाउने, जीवनका धेरै क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम, नातेदार, इष्टमित्र, आफन्तजनहरूको प्रतिको सकारात्मक विचारहरूले पनि तपाईलाई एउटा ऊर्जा भरिदिनेछ। वैवाहिक जीवनका विभिन्न क्षेत्रमा जीवनसाथीप्रति तपाईको अत्यन्त मजबुत योग बन्नेछ। सम्बन्धको कुरा लिएर हेर्ने व्यक्तिगत जीवनमा जति पनि उथल पुथल आदि थियो त्यो क्षेत्रमा पनि तपाईको लागि शान्ति प्राप्ति हुनेछ। थोरै नै भाइ बहिनी सहयोग, मित्रजनहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सहयोगको काममा सफलता मिल्नेछ। विद्यार्थीजनहरूका लागि विशेष गरेर अलिकति ध्यान दिनुपर्ने योगहरू देखिन्छ। मनमा एकाग्रता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि प्राथमिकता दिनुपर्ने योगहरू विशेष रूपमा रहेका छन्। आम्दानीको स्रोतहरू विशेष गरेर बढ्नेछ, त्यसैले पूर्ण आफ्नो कामलाई प्राथमिकता दिनुहोला र यसै गरी तपाईँको केही खर्चमा नियन्त्रण गर्ने कोसिस वृष राशिका व्यक्तित्वहरूले गर्नुपर्छ। आर्थिक रूपमा तपाईँको समय एकदमै अनुकूल छ। आर्थिक दृष्टिकोणबाट तपाईँले यति हो कि खर्चलाई अलिकति कन्ट्रोल गर्न सकेमा अत्याधिक लाभ र उन्नतिहरू, प्रगतिहरू तपाईँले निश्चित रूपमा पाउन सक्ने योगहरू छन्। भाग्यको ढोकाहरू विशेष रूपमा गएर खुल्नेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। अब मैले वास्तविक रूपमा तपाईँको करियरको बारेमा चर्चा गर्नेछु। करियरको बारेमा चर्चा गर्दा तपाईँको जीवनमा पूर्ण रूपमा कस्तो रहला त करियर तपाईँको लागि? यसमा जागिरी, व्यापार, व्यवसायको क्षेत्रमा दशौं भावमा शनि महाराज वक्री अवस्थामा चल्नेछन्। यसले तपाईँको विभिन्न क्षेत्रमा, कार्यक्षेत्रमा, कर्मक्षेत्रमा, व्यापारमा, व्यवसायमा, नोकरीमा तपाईँले खुब डटेर पसिना बगाउनु पर्ने स्थिति, मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, जुन काममा पनि अलिकति ढिलो चाहिँ करियरको दृष्टिकोणबाट शनिदेवले बनाउन सक्छन्। तपाईँको केही माथिल्लो दबावहरू, कुनै उच्च व्यक्तिको दबावहरू, प्रभावहरू तपाईँका जीवनमा अलिकति वृद्धि हुन सक्ने योगहरू देखिएका छन्। त्यस कारणले आफ्ना कामहरू, कर्महरू गर्दाखेरि निकै सहजक, निकै होसियारी भएर गर्नुपर्ने वृष राशिका व्यक्तित्वहरूलाई रहेको छ। मेहनत गर्नु सकियो भने राम्रै फल आउन सक्छ। मानसिक रूपमा काम गर्दा तपाईँको लागि केही मेहनतले काम गर्दा अन्य मान्छेले तपाईँले गरे जस्तो फल त देख्ने छैनन्, तर पनि तपाईँले आफू निरन्तर लाग्दा आफ्नो काम, आफ्नो बाटो जाने, आफ्नो बाटो आउने, आफ्नो कुराहरूलाई अलिकति गोपनीयता अपनाउने, मेहनतले गर्दा तपाईँले नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि पूर्ण रूपमा प्राप्ति गर्न सक्ने योगहरू छन्। र साथमा चाहिँ पञ्चम भावमा विराजमान ग्रहले पनि रोजगारीका क्षेत्रमा तपाईँले आफूले प्रयास गरेको क्षेत्रमा पक्कै पनि सफलता प्राप्ति गर्न सक्ने, अझै सफलता प्राप्ति गर्न सक्ने देखिएका छन्। 18 सेप्टेम्बर 2024 को शुक्र आफ्नै राशि षष्ठौँ भावमा तुला राशिमा प्रवेश गर्नेछन्। यसले तपाईँको लागि केही स्थिरता र अनुकूलताले भरिन सक्ने सम्भावना, केही चुनौती अलिकति कम त हुनेछन्, फेरि पनि अलिकति तपाईँलाई केही ढिलो अवस्था हुन सक्छ। यस महिनामा केही तपाईँले देवगुरु बृहस्पतिले लग्नमा बस्दाखेरि तपाईँलाई बुद्धि, विवेक, धर्म, कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा सेप्टेम्बर महिनामा पूर्ण रूपमा जोस र जागरहरूको प्राप्ति, व्यापारमा वृद्धिको योगहरू, सोच विकासको योगहरू, तपाईँको जीवनमा व्यापार व्यवसायबाट पनि राम्रो फलको उपयुक्तकै योगहरू, सामाजिक र समाज क्षेत्रहरूमा तपाईँको लागि राम्रो छ। विरोधीहरूसँग तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा उन्नति, प्रगति, काम कर्मका क्षेत्रमा सुरुवातमा राम्रो योगहरू विराजमान रहँदाखेरि तपाईँको खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। आर्थिक उन्नति र प्रगति निश्चित रूपमा करियर क्षेत्रमा हुनेछ वृष राशिलाई। करियरको दृष्टिकोणबाट वृष राशिका व्यक्तित्वहरूलाई आर्थिक उन्नतिहरू प्रशस्त देख्न पाइनेछ, त्यसमा कुनै पनि डाउट छैन। तपाईँको प्रेम, प्रगति, सन्देशहरू, एक अर्काप्रतिको भावना अद्भुत, मजबुत र बलियो रहनेछन्। यसमा विराजमान रहँदा आर्थिक क्षेत्रमा लक्ष्मीको कृपा चाहिँ देखिन्छ। पञ्चम भावमा बसेर विशेष गरेर ग्रहले तपाईँको लागि एकादश भावमा पूर्ण दृष्टि, जसका कारणले आर्थिक समस्याहरूमा कमी आउने, लाभहरू प्राप्ति हुने, धन लाभ हुने। मङ्गल ग्रहको पनि तपाईँको लागि दोस्रो भावमा रहँदाखेरि यसले आर्थिक उन्नति, प्रगति, सुधार मुख्य भूमिका निभाउनेछन् भने विदेशी सम्पर्कहरूसँग जोडिएर, विदेशी संस्थासँग जोडिएर प्रशस्त धन सम्पत्ति कमाउने, विदेशी कम्पनीसँग, बहुराष्ट्रिय कम्पनी, इन्टरनेसनल, मल्टिनेसनल, जागिर पेसाको लागि, खोजीका लागि यहाँ व्यापारमा उन्नति, प्रगति र व्यापारका सिलसिलाबाट थुप्रै यात्रा र आर्थिक लाभ हुने। 16 सेप्टेम्बर 2024 को सूर्य र 23 सेप्टेम्बर 2024 को बुध ग्रह दुवै कन्या राशिमा तपाईँको पञ्चम भावमा बसेर एकैचोटि आय भावलाई हेर्नेछन्, जसले आम्दानीको स्रोतहरू अचानक लट्री लाग्ने भाग्यको योगहरू बन्नेछ। धन धान्यको योग छ। 18 सेप्टेम्बर 2024 को शुक्र पनि तपाईँको लागि विशेष गरेर यसले आफ्नै राशिमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि यहाँ केही खर्च त रहन्छ, तर पनि केही नियन्त्रण गर्न सकियो भने जित निश्चित छ। राम्रोसँग यसलाई व्यापार व्यवसायलाई चलाउन सकिन्छ। तपाईँको लागि सेयर मार्केटमा अलिकति होसियार चाहिँ वृष राशिका व्यक्तित्वहरूले रहनुपर्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट यस महिनामा तपाईँको लागि पञ्चम भावमा रहेका शुक्र केतु पहिला त सुरुवातमा मङ्गल प्रभाव र देवगुरु बृहस्पतिले यो महिनामा केही उतार चढावहरू, पेटसँग सम्बन्धित स्वास्थ्यलाई अलिकति सञ्चित रहनुपर्ने स्थिति बनाउन सक्छ, जसमा योगा, ध्यान, मेडिटेसन गऱ्यो भने राम्रो हुन्छ। तपाईँलाई केही उदार रोगहरू, पेटसँग सम्बन्धित रोगहरू आउन सक्छन्। पञ्चम भावमा कन्या राशिमा दुवै पीडित हुनेछन्, यस कारणले खानपिनमा पुरा ध्यान दिनुपर्छ र खानेपिने कुराहरूलाई समस्या आउन सक्छ। तपाईँलाई पेटबाट कुनै समस्या पनि हुन सक्छ, त्यस कारणले एकदमै खानपिनको कुरालाई ध्यान दिनु पर्यो। कुनै रोग लाग्नुको कारण तपाईँले यदि तुरुन्त भयो भने त्यस्तो डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। कुनै प्रकारको सङ्क्रमण रोग तपाईँलाई अलिकति पार्न सक्छ। पौष्टिक आहार भोजन समयमै खानुपर्ने हुन्छ। आफ्नो खानपिनको लागि आदतलाई, बानी बेहोरालाई सुधार गर्नुपर्छ, किनकि यहाँ तुरुन्त तपाईँले यदि चेकअप गराइएन भने स्वास्थ्यमा केही नराम्रा प्रभावहरू र नकारात्मक प्रभावहरू आउन सक्छन्। प्रेम जीवन र वैवाहिक सन्तानको बारेमा चर्चा गरौँ। 2081 साल महिना जुन चल्दैछ भाद्र महिना र यसै गरी तपाईँको लागि सेप्टेम्बर महिनाको कुरा गर्दा प्रेम सम्बन्धमा यो महिनामा बराबरी रहेको छ। एकअर्काप्रतिको भाव र परीक्षा लिनेछ ग्रहले, त्यसमा अलिकति सजग हुनुपर्छ। शुक्र नीच राशिमा बस्नेछन्, यसले मङ्गलको पूर्ण दृष्टि रहनेछ। आपसी प्रेम सम्बन्धलाई लिएर केही उतार चढाव, मनमुटावको स्थिति सिर्जना हुन सक्छ। त्यसकारणले हरेक कुराहरूमा एकअर्काप्रति दयाभावको पेश गर्नुपर्छ। केतुको प्रभावले तपाईँलाई केही नराम्रो प्रभाव, केही छलकपट जस्तो प्रभावमा पार्न सक्छ। त्यसकारणले भ्रममा पनि पार्न सक्छ। तपाईँको नियमित रूपमा काम कर्म कुराहरू सिक्दा विचार गर्नुपर्ने अवस्था। 16 सेप्टेम्बर 2024 को र 23 सेप्टेम्बर 2024 को बुध पञ्चम भावमा प्रवेश गर्दा केही हदसम्म तपाईँको लागि सुधारको योगहरू बन्नेछ। तर तपाईँ आफ्नो प्रियमतले केही न केही नखरेर यहाँ हेर्दाखेरि केही अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छन्। अलिकति ग्रहहरू पञ्चम भावमा अशुभ नीच अवस्थामा जानेछन् र यति नभई तपाईँले मनलाई अलिकति धैर्य गर्न सकेमा, विनम्रता पेश हुन सकेमा तपाईँलाई राम्रो हुनेछ। वैवाहिक जीवनको कुरालाई पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र यसले देवगुरु बृहस्पतिको कृपा दृष्टिले राम्रो राम्रो परिणामहरू प्रेम रिलेसन, वैवाहिक जीवनलाई, सन्तानको लागि, शिक्षाको लागि, पढाइको लागि सकारात्मक र सहयोगात्मक र योगहरू रहेका छन्। जीवनमा सबै कुराहरूलाई तपाईँले राम्रोसँग बुझेर अवलोकन गरेर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो फलहरू प्राप्ति हुनेछ। जीवनसाथीप्रति तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। परिवारमा शान्ति भङ्ग नहोस्, यसमा ध्यान दिनुहोला। शान्ति पाउने कार्यहरू गर्नुहोस्, धैर्यताको पालना गर्नुहोस् र उत्तम फलको प्राप्ति, जीवनमा मधुरता आइरहनेछ, भाग्यले साथ दिनेछ। यसै गरी पारिवारिक, सामाजिक, इष्टमित्र, आफन्तजनको बारेमा चर्चा गर्दा तपाईँको लागि थोरै उथलपुथल, केही तनावको विषयहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले यस महिनामा मङ्गल विराजमान गर्दाखेरि बाणीमा अलिकति अप्ठ्यारो परिस्थिति नराम्रो बनाउन सक्छ। कसैसँग उल्टा सिधा कुराहरू हुन सक्छन्। बोल्दाखेरि विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो, तितो अवस्था बोल्नु भएन। एकअर्काप्रतिको भावनात्मक रूपलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। एकअर्काप्रतिमा तपाईँको असोच र नराम्रो प्रभावहरू पर्न सक्छ। आर्थिक उन्नति प्रगतिमा समस्याहरू पर्न सक्छन्। त्यसकारणले 4 सेप्टेम्बर 2024 को तपाईँको राशिमा जब यसले चाहिँ केही सुख, शान्ति, समृद्धि, परिवारमा खुसियाली तपाईँका जीवनमा आउन सक्ने योगहरू छन्। पञ्चम भावमा प्रवेश गर्दा बिस्तारै तपाईँको लागि केही मित्रजनहरूसँग, कसैसँग, दाजुभाइसँग, दिदीबहिनीसँग तपाईँको लागि केही प्रभावहरू पार्न सक्ने देखिन्छन्। माता पिता स्वास्थ्य समस्याहरू गराउन सक्छ। 16 सेप्टेम्बर 2024 को जब सूर्य कन्या राशिमा प्रवेश गर्नेछन् तब शनि सौर्यकाष्ठ योग बनाउनेछ, सौर राष्ट्र योग बनाउनेछ। त्यस्तोमा माता पितालाई स्वास्थ्यमा अत्याधिक पीडादायक जीवन हुन सक्छ र तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब विभिन्न उपायहरू अपनाउँदाखेरि वृष राशिका व्यक्तित्वहरूले गणेश अर्थशास्त्रको पाठ गर्नु तपाईँको लागि लाभदायक हुन्छ। बुधबारको दिनमा तपाईँले विशेष गरेर कुनै भगवान श्री गणेशलाई लड्डुहरू चढाउनु, दुर्गा पूजा गर्नु, फुलहरू चढाउनु अनि तपाईँले नवग्रहको बीज मन्त्र प्रतिदिन गर्नु, जीवनमा सफलता, उन्नति, प्रगति। शनिबारको दिनमा शनि चालिसाको पाठ गर्नु, हनुमान बजरङ्गबाणको पाठ गर्नु, यी सबै कार्यहरूले तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू, नकारात्मक शक्तिहरू यसबाट तपाईँको रक्षा हुनेछ र शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भनेर म बिदा चाहन्छु। यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। हामी अर्को भिडियोमा मिथुन राशिमा प्रवेश गर्नेछौँ। जय माताजी।